आजको गड्यान्जल वाणीतर्फ हामी जान लागिरहेका छौँ। यहाँहरू सबैजनालाई गड्यान्जल वाणी हामी ग्रहण गर्नको लागि आफ्नो ठाउँमा एक ध्यान एक चित्तसँगले रहिदिनको लागि म निवेदन गर्दछु। हाम्रो ढाडलाई हामी सिधा गर्नेछौँ, घुँडा घुँडामा हात राख्नेछौँ अनि हामी आँखालाई बन्द गरेर रहनेछौँ। केवल साउन्ड सिस्टमबाट आएको आवाजलाई मात्र हामी पछ्याइरहनेछौँ। साप्ताहिक रूपमा आएको यस गड्यान्जल वाणी ग्रहण गर्नको लागि हामी जहाँ बसेका छौँ त्यहीँ नै रहेर घुँडा घुँडामा हात राखेर ढाडलाई सिधा गरेर हामी रहनेछौँ। अब हामी गड्यान्जल वाणी प्रस्तुत गर्न लागिरहेका छौँ। आँखालाई एकदम बन्द, एक चित्त, एक ध्यान, श्वास प्रश्वाससँगै रहनुहोस्। अबको समयमा म गड्यान्जल वाणी ग्रहण गर्नको लागि साउन्ड सिस्टमबाट आएको आवाजलाई पछ्याइरहनुहोस् भनी निवेदन गर्दै म गड्यान्जल वाणी प्रस्तुत गर्ने अनुमति चाहन्छु। गड्यान्जल वाणी 25 जुलाई 2026। प्रिय आमा बाबा, युवा नानुहरू, हजुरहरू सबैमा कल्याणको कामना गर्दै आजको गड्यान्जल वाणीतर्फ प्रवेश गर्ने अनुमति चाहन्छु। विश्व धार्मिक सुधार एवं मानव एकताको नारा लिएर अघि बढेको दर्शन हो प्रेमवाद। यो दर्शनले विशेष गरेर मानवताको सवाललाई जोडका साथ उठान गरेको छ। आज राजनीतिक, धार्मिक कारण एकअर्कालाई लडाइँ चर्किरहेको छ। संसारमा आज मानवता हराउँदै गइरहेको अवस्था छ। यो अवस्थामा फेरि पनि कसरी मानवतालाई बिउताउन सकिन्छ भनेर अगाडि बढिरहेको दर्शन हो प्रेमवाद। संसारले जुन भोगिरहेको अहिलेको समस्या छ, त्यो केवल एउटा धर्म, जात, वंशले मात्र नभई सम्पूर्ण मानवले भरिएको समस्या हो। यसर्थ यो दर्शनले मानवतालाई बचाउन विश्व धार्मिक सुधार एवं मानव एकता भन्ने नारा अगाडि सारेको छ। यही दर्शनलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्न सके मात्रै मानवता बाँच्छ भन्ने निचोडको साथ यो दर्शन अगाडि बढेको हो। धर्ममा सुधार आउनुपर्छ। कतिपय धर्ममा विकृति छ, छोरी चेलीलाई दमन गरिएको छ, धर्ममा अन्धविश्वासका कुराहरू छन्। मेरो धर्म ठुलो, तिम्रो धर्म सानो, मेरो धर्मले मात्रै स्वर्ग लान्छ, तिम्रो धर्मले स्वर्ग लग्दैन। यस्तो खालको विकृति धर्महरूमा पनि छ। ईश्वर त केवल आखिर एकै हुनुहुन्छ। धर्ममा भएको विकृतिमा पनि सुधार आउनु जरुरी छ। धर्ममा सुधार आउनुपर्छ। आज संसारमा धर्मकै कारण लडाइँ भइरहेको छ, एकअर्कामा मारामार भइरहेको छ। हामीले हेरिरहेका छौँ इरान र इजरायलको लडाइँ, त्यो क्रिस्चियन र मुस्लिमको लडाइँ हो। अप्रत्यक्ष रूपमा यस्तै कश्मीरमा सधैँ लडाइँ देख्छौँ, त्यो पनि अप्रत्यक्ष रूपमा हिन्दू र मुस्लिमको लडाइँ हो। धर्मको नाममा धेरै लडाइँहरू भइरहेको छ। यस्तो नहोस् नभनिकन धार्मिक सहिष्णुताका कार्यहरू गर्दै अगाडि बढ्ने हेभेनली नेवार पालको उद्देश्य रहेको छ।
प्रियजन, आध्यात्मिकतामा जागरण गराउने, मानवहरूमा प्रेम भाव, करुणा भाव जागरण गराउने उद्देश्य सहित प्रेमबा दर्शन अगाडि बढेको हो। सामाजिक सेवाभावका कामहरू गर्दै दीन दुखीहरूको निम्ति सेवामा समर्पित हुनुपर्छ। हाम्रो सेवा असल निस्वार्थ हुनुपर्छ। हाम्रो कर्म असल भयो भने हामीलाई पनि राम्रो हुन्छ। हामी यो धरतीबाट बिदा लिएर गएपछि पनि हाम्रो असल कर्मको राम्रो फल पाउनेछौँ। जो दुःख पीडामा परेका छन्, उहाँहरूको दुःख आफ्नै दुःख सम्झी हामीले केही न केही सकेको सेवा गर्नुपर्छ। अनाथालय बच्चाहरूको निम्ति लभिङ होम चलिरहेको छ। अझै वृद्ध आश्रम सञ्चालन गरी वृद्ध आमा बाबालाई राखेर सेवा गर्ने महान कार्य गर्नुपर्छ। अन्य गरिब दुखीहरूको लागि के सेवा दिन सकिन्छ, सकेसम्म सेवा गर्ने साथै पशु प्राणीहरूको सुरक्षा र अधिकारको लागि पनि कार्यहरू गर्नुपर्छ। हामी यात्रीहरूको उद्देश्य सबै केही न केही समाजको भलाइको निम्ति हुनुपर्छ। हामी पनि संसारको उत्तरदायी बन्नुपर्छ। यो संसारलाई हामी सारा मानव तथा प्राणीहरूको एउटा साझा घर सम्झी सबैलाई एउटा परिवारको रूपमा लिन सक्नुपर्छ। जहाँ हामीले प्रेमको भाव जगाउनुपर्छ, प्रेम भावले नै संसारमा दिगो शान्ति ल्याउँछ। जसरी टाउको दुख्दा सिटामोलको आवश्यक पर्छ, त्यसरी नै शान्तिको लागि प्रेमको अत्यन्तै आवश्यक छ। त्यस्तै भावसहित अगाडि बढ्न प्रेमबा दर्शनले हामीलाई अगुवाई गरिरहेको छ। आध्यात्मिक ज्ञान फैलियोस्, प्रेम भाव, करुणा भावको ज्ञान फैलियोस्, स्वार्थको भाव हटोस्, घृणाको भाव हटोस् भनेर समाजलाई केही सुधार गर्न सकौँ भन्ने भावभूमिबाट उठेको दर्शनलाई मूर्त रूप दिन हामी यात्रीहरू निरन्तर नदी झैँ बगिरहौँ भनी म सबै हजुरहरूमा निवेदन गर्दछु। जय प्रेम, with love and blessing हजुर। आजको गड्यान्जल वाणी यहीँ सकिएको छ। यहाँ सबैलाई धेरै धेरै धन्यवाद टक्र्याउँदै म पनि यस वाणीबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद। जय।